साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
केन्द्रबिन्दु टेलिभिजनमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो आजको प्रदर्शनीमा रनर कम्पनीले चाहिँ कस्तो कस्तो प्रकारको उत्पादनहरू चाहिँ राखेको छ नि?
यो हाम्रो रनर कम्पनी चाहिँ बङ्गलादेशमा चाहिँ प्रड्युस हुने, म्यानुफ्याक्चर हुने एउटा चाहिँ बङ्गलादेशको चाहिँ जसरी नेपालमा चाहिँ होन्डालाई चाहिँ मेन मानिन्छ होइन, त्यसरी बङ्गलादेशको चाहिँ टप कम्पनीमा पर्छ। नेपालमा चाहिँ फर्स्ट टाइम रमन मोटर्सले चाहिँ रनर ब्रान्ड चाहिँ नेपालमा भित्राएको हो होइन। यसमा चाहिँ तपाईँको 80 सिसीदेखि 150 सिसीसम्मको चाहिँ हामीले 8वटा मोडलहरू नेपालमा लिएर आएको छौँ। तपाईँको के भन्छ बढी माइलेज छ यसमा चाहिँ होइन, बेसी माइलेज दिने बलियो, तपाईँको 6 इयर्सको वारेन्टी दिएको छ नेपालमा होइन। त्यो चाहिँ अब त्यस्तो टाइपको चाहिँ बाइकहरू बेसी छ।
अहिले स्टार्टिङमै छ होइन, रनरले अब रमन मोटरले जुन नेपालमा बङ्गलादेशी उत्पादन पहिलो पटक चाहिँ भित्राएको छ, बजारमा प्रतिस्पर्धा जस्तो एकदम दह्रो छ, कसरी चाहिँ त्यसलाई भेट्टाउने त्यो तपाईँको मेन पोइन्ट चाहिँ के हो, कसरी जाँदै हुनुहुन्छ?
यो चाहिँ कस्तो हो भने तपाईँको चाहिँ जसरी इन्डियन ब्रान्डले चाहिँ नेपालमा बेसी मार्केट लिइरहेको छ होइन, यो बङ्गलादेश प्रडक्ट नेपालमै फर्स्ट टाइम हो। नेपालमै अटोमोबाइल्समा चाहिँ बङ्गलादेशको प्रडक्ट हामीले नेपालमा फर्स्ट टाइम लिएर आएको हौँ। यसको चाहिँ तपाईँको माइलेजहरू बेसी दिने, तपाईँको अरू जुनसुकै इन्डियन ब्रान्डभन्दा तपाईँको बेसी माइलेज दिन्छ यसले, माइलेज बेसी छ। तपाईँको 6 इयर्स वारेन्टी नेपालमा अहिलेसम्म कुनै पनि अटोमोबाइल्सले दिएको छैन। 6 इयर्सको वारेन्टी चाहिँ हामीले नेपालमा फर्स्ट टाइम दिएको छौँ होइन। अनि तपाईँको बाइकको प्राइसमा कम्पेयर गर्दा पनि अरू बाइकको कम्पेरिजनमा चाहिँ अलिकति थोरै पैसामा दिइरहेको छौँ होइन नेपालमा चाहिँ। त्यो भएर कम्पिटिसनमा चाहिँ हामीलाई त्यसै प्रब्लम चाहिँ छैन, खासै राम्रै गइरहेछ मार्केटमा।
जस्तो कि मूल्यको हिसाबले पनि अहिले त एउटा मूल्य पनि फेसन जस्तै भइसक्यो, जति महँगो भयो त्यति राम्रो होला भन्ने यो बुझाइ चाहिँ हरेकमा हुन्छ पक्कै पनि। तपाईँले चाहिँ यसरी मूल्य कम गरेर दिँदा अथवा तपाईँको उत्पादन होन्डाहरूभन्दा पछाडि भरेर अथवा अरू अन्य अन्य कम्पनीहरूभन्दा चाहिँ अलि पछाडि यहाँ नेपालमा स्थापित हुन खोज्दाखेरि गाह्रो त पक्कै पनि छ होला नि त।
त्यस्तो गाह्रो छैन। तपाईँको जसरी जुन कम्पनीले प्रड्युस गरेर पठाएको छ हामीले त्यही अनुसारको प्राइस राखेर बेचिरहेको छौँ होइन। त्यो भएर हामीलाई प्राइस कम्पेयर गर्दा नि त्यस्तो प्रब्लम छैन, किनभने अब जस्तो प्रडक्ट हो त्यो अनुसारको प्राइस राखिरहेको छौँ होइन, त्यस्तो भएर त्यस्तो प्रब्लम चाहिँ छैन।
आजको यो स्टलमा चाहिँ भएका मध्ये सबैभन्दा न्यूनतम मूल्य कतिदेखि कतिसम्मका चाहिँ छन् यहाँ?
हाम्रो चाहिँ यहाँ 1,48,000देखि 2,35,000सम्म थाउजन्डको चाहिँ बाइकहरू छ। हामीले चाहिँ यो यहाँको चाहिँ 5 दिनको एक्सपोको लागि भनेर तपाईँको 10,000 डिस्काउन्ट चाहिँ सबै बाइकमा राखेको छौँ।
हस्, thank you.
हस्, thank you.
स्वागत छ केन्द्रबिन्दु टिभीमा।
नमस्ते।
अनि यो वाल्टन ब्रान्डको बारेमा अलिकति भनिदिनुहोस् न।
वाल्टन भनेको बङ्गलादेशको ब्रान्ड हो होइन। र वाल्टनमा जस्तै हाम्रो के हुन्छ भने साउथ एसियाकै होइन लार्जेस्ट म्यानुफ्याक्चरिङ प्लान्ट हो। र यहाँ हाम्रो होम अप्लायन्सेसहरूदेखि लिएर होइन अरू अरू प्रोडक्टहरू पनि त्यहाँ म्यानुफ्याक्चर हुन्छ। जस्तै कि अब तपाईँ हेर्नुहुन्छ हामीले यहाँ स्टलमा लगाएको अहिले जस्तै टिभीहरू भयो होइन, टिभी पनि डिफ्रेन्ट ब्रान्ड डिफ्रेन्ट भनौँ इन्चेसहरूको मोडलहरूको छ। 19 इन्चदेखि हाम्रो सुरु भएर 55 इन्चसम्मको छ। र it depends upon तपाईँको क्वालिटीमा डिपेन्ड गर्छ। हाम्रो सबै टिभीहरू जुन छन् फुल एचडीहरू हुन् होइन। र प्राइस रेन्ज भन्दाखेरि हाम्रो स्टार्टिङ 19 इन्चको टिभीको प्राइस तपाईँलाई 21,490 पर्छ। अनि त्यसपछि त्यही हिसाबले बढ्दै बढ्दै 55 इन्चसम्म छ, जसको प्राइस 1,06,490 हो होइन। सँगसँगै तपाईँले यता हेर्नुहुन्छ रेफ्रिजरेटरहरू पनि छ। रेफ्रिजरेटर इन कम्पेरिजन टु अरू ब्रान्ड होइन, यसमा कपर कन्डेन्सर युज भएको छ, जसले गर्दाखेरि त हाम्रो के हुन्छ लिकेजको प्रब्लम हुँदैन। अनि त्यसपछि अर्को न्यानो टेक्नोलोजी युज भएको छ। यो सबलाई थाहा नै होला न्यानो टेक्नोलोजी भनेको। लगभग यसले न्यानो टेक्नोलोजीले तपाईँ ब्याक्टेरिया किल गर्ने, अनि त्यसपछि इन्भाइरोमेन्ट इको इन्भाइरोमेन्ट भनौँ न। अनि त्यसपछि तपाईँको अर्को छ डिफ्रिज। डिफ्रिजमा पनि तपाईँको 4 मोडलको छ अहिले चाहिँ होइन। जस्तै 125 लिटरबाट होइन 145, 205 एन्ड 255 लिटरको छ। त्यो पनि अब तपाईँको प्रायः डिफ्रेन्ट कलर्सहरूमा भयो। अनि त्यसपछि भनौँ न मान्छेलाई एकदम इन्ट्रेस्टिङ लाग्ने कलरहरू भेराइ जुन छ होइन, त्यसपछि त्यसको डिजाइनहरू पनि त्यही हिसाबले छ। सबमा अब जम्मै प्रोडक्टमा हाम्रो कपर कन्डेन्सर नै युज भयो होइन। कपरवालाले त्यो अरू के भन्छ भने लिकेजहरू त्यही प्रब्लमहरू हुन दिँदैन।
बङ्गलादेशमा 83% हामीले ओगटेका छौँ भन्नुभयो, अनि बजारका हिसाबले हेर्दाखेरि नेपालमा चाहिँ के छ अवस्था अहिले?
नेपालमा यस्तो छ अहिले दिनदिनै यसको डिमान्ड बढिरहेछ होइन। अनि तपाईँको जुन हिसाबले अब डिफ्रेन्ट डिफ्रेन्ट रेन्जको हामीलाई पनि अब आइडिया आइरहेछ होइन, डिफ्रेन्ट डिफ्रेन्ट रेन्जको प्रोडक्टहरू चाहियो भनेर, र मान्छेहरूले यो प्रोडक्ट रुचाइरहेछन्। इन कम्पेरिटिभली जुन जति फास्ट मार्केट ग्रो भएको छ अरू ब्रान्डको कम्पेरिजनमा धेरै चाँडै नै ग्रोथ भइरहेछ मार्केटमा।
अरू कम्पनीहरूभन्दा तपाईँको कम्पनीको उत्पादन चाहिँ किन फरक छ, किन खास छ, किन चाहिँ तपाईँको बिक्नुपर्छ भन्ने हो?
अब पहिला त नर्मली हेर्ने भने सबले क्वालिटी खोज्ने हो, क्वालिटी त्यसपछि प्राइस। क्वालिटी पनि राम्रो छ अनि प्राइस पनि जुन मिडियम पिपलहरूले युज गर्न सक्ने, उनीहरूको बजेटमा आउन सक्ने हिसाबले छ। त्यही भएर
नेपालमा स्थापित धेरै कम्पनीहरू छन् अहिले, एलजी अनि तपाईँको अहिले सामसुङ अनि अहिले विस्तार भइरहेको छ चौधरी ग्रुपहरूको पनि छ। यी ब्रान्डहरूसँग प्रतिस्पर्धा गर्न कति समय लाग्छ हामीलाई, अथवा यो उचाइ पुग्नमा चाहिँ कति टाइम लाग्छ?
अब एक्ज्याक्ट टाइम यति लाग्छ भन्न मिल्दैन, कम्पिटिसन जहाँ पनि हुन्छ तपाईँको होइन। प्रोडक्टको तपाईँले अब कसरी मार्केटिङ गर्न सक्नुहुन्छ, तपाईँको जुन प्रोडक्टको क्वालिटी छ, फिचर्स छ, पब्लिक कन्ज्युमरलाई हजुर कसरी एक्सप्रेस गर्नुहुन्छ, बताउनुहुन्छ, त्यसले गर्दाखेरि पब्लिक अवेरनेस भएपछि तपाईँले सायद बढी टाइम नलाग्ला।
केही भन्नु छ त्यस्तो विशेष अब उत्पादनहरूको बारेमा?
उत्पादनहरूको बारेमा अब मैले भन्दा नि होइन, आफैले युज गरेर हेरेपछि त्यसको बारेमा थाहा भइहालिन्छ। सो अब मैले भन्छु होइन, मैले पनि युज गरिरहेको छु होइन, फल्स मार्केटिङ किन गर्ने होइन, त आफै युज गर्नुहोस्, हेर्नुहोस्, तर ओभियसली मनपर्छ।
Thank you.
हस्, welcome.